खुसी लाग्यो। नर्मली मान्छेहरूले 1-2 महिनापछि मात्र गर्ने हुन्छ सम्मान काम, उहाँले म भर्खरै आएको, आउने बित्तिकै नै सम्मान गर्नुभयो। धेरै लाइक फास्ट छ नि त हाम्रो काठमाडौँ नगरपालिका। उहाँहरू पनि यङ हुनुहुन्छ, उहाँहरूले पनि अहिले काठमाडौँमा धेरै धेरै राम्रो लाइक कामहरू गरिराख्नु भएको छ। सो I'm hopeful होइन, उहाँले पनि अब स्पोर्ट्समा पनि उहाँले हेर्नुहुन्छ भनेर। उहाँले नर्मल्ली अब नयाँ प्लेयर्सहरू, न्यू जेनेरेसन प्लेयर भनेर पनि बजेटहरू पनि छुट्याएका छन्। सो I'm hopeful होइन, अब अझै पनि पलेसाहरू आउनेछन् भनेर। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फर्स्टमा त कहाँ कहाँदेखि मलाई धेरै मेसेजहरू आइरहेको छ, दुनियाँबाट, अमेरिका, उता युकेबाट होइन, उहाँहरू धेरै खुसी छन् होइन नेपालले। अनि उहाँ पनि गर्वसाथ भन्नु सक्छ कि हामीसँग मेडल छ भन्नु सक्छ भनेर एकदम इमोसनल भएर मलाई फोन गरे हुन्छ। सो खुसी लाग्यो मैले यो उपलब्धि होइन, मेरो सारा नेपाली भाइ दिदी बहिनी सबै।
खुसी लागिरहेछ होइन। अब छोरीले यत्रो होइन सबै अब देशलाई चिनाइदियो, सबै देशहरूमा जितेर, अनि धेरै खुसी लागेको छ। आज यत्रो सम्मान पाएको छ होइन, जुन कि अब हामीले सोचेको पनि थिएन।
को सान बढाउनको लागि जुन ओलम्पिकमा गएर चाहिँ उहाँ जितेर ल्याउनु भयो, त्यो चाहिँ समग्र 3 करोड नेपालीको गर्वको विषय हो। हामीलाई खुसी लाग्यो।
महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डे, एसपी दिनेश अर्याल सहितको टोली हामी यहाँ देखिरहेका छौँ।
एकदमै धेरै खुसी लागेको छ आज। यो नेपालले पनि सक्छ, नेपालले सक्छ भन्ने चिज नै देखाउन नै यति गाह्रो भइसकेको छ हाम्रो देशमा। विभिन्न क्षेत्रहरूमा, खेलकुद मात्रै नभएर हरेक क्षेत्रमा नेपाल चाहिँ अब पछाडि पुग्यो, नेपालले सक्दैन जस्तो सबैतिर आइरहेको बेलामा तपाईँले जुन हौसला दिनुभएको छ।
पलेसाको कारणले गर्दाखेरि यति धेरै हामी खुसी भएका छौँ, हर्षित भएका छौँ र नेपालले पहिलो पटक first Nepali athlete to win medal in Paralympics भनेर न्युज पढिराख्दाखेरि सायद गुजबम्स नआएको व्यक्ति कोही पनि थिएन होला। र
अहिले हामीले केही दिन अगाडिदेखि सुनिरहेछौँ, काठमाडौँ महानगरपालिकाले खेलकुदलाई बढावा दिन विभिन्न प्रोजेक्टहरू पनि सञ्चालन भएको छ। हामी स्कुल लेभलमा अरू नगरपालिकालाई पनि हामीले अनुरोध गरेका छौँ, स्कुल लेभलमा ताइक्वान्डोलाई जोड्न सक्यो भने धेरैजनाको रोजगारी पनि सिर्जना हुन्छ र त्यसले चाहिँ देशमा अझै प्रगति गर्ने यस्ता युवाहरू अझ जन्मिन सक्छ। विशेष गरी हामी द्रोणाचार्य, यिनी द्रोणाचार्य हुन् हाम्रा, यिनको त्याग तपस्याले नै यिनले फल प्राप्त भएको छ। अर्को भनौँ न, जन्म दिने बाबु र कर्म दिने बाबु भन्ने अवस्था छ। नेपाल ताइक्वान्डो सङ्घको तर्फबाट हामी सबैको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।